प्रशासनसँग जिम्मेवारी हामी लिन्छौँ भनेर सिडिओ कार्यालय र प्रहरी कार्यालयमा निवेदन दिएर अनुमति लिएर अनि त्यसपछि तय गरिएको र सरकारले उपलब्ध गराएको ठाउँ, सरकारले उपलब्ध गराएको ठाउँमा भएको कार्यक्रम जुन थियो त्यो कार्यक्रममा त्यहाँ आएर सम्बोधन गर्ने व्यक्ति आइ नपुगिकन, जस्तो दुर्गा प्रसाई त्यहाँ आइ नपुगिकन यता गोली चल्न थालिसकेको थियो। आगलागी हुन
आई नपुगी गोली चल्न थालिसकेको
आइ नपुगी गोली चल्न थालिसकेको थियो। र संसारमा यस्तो आतताई र हिंसा भड्काउने अर्को प्रधानमन्त्री छैन केपी ओली जस्तो, जसले 2 दिन अगाडि युवा सङ्घको कार्यक्रममा राष्ट्रियताको कुरा गर्ने, देशभक्तिको कुरा गर्नेहरूलाई भोकाएको बाघले सुधो गाईलाई झम्टिए जस्तो झम्टिनुहोस् भनेर निर्देशनात्मक अभिव्यक्ति दिएर हिंसा भड्काउनु भयो। उहाँ हो हिंसा भड्काउने मान्छे। उहाँले औपचारिक रूपमा अहिले पनि त्यो मोबाइलमा छ मेरो, युवा सङ्घलाई बाघले झम्टिए जस्तो झम्टिन निर्देशन भनेर अहिले पनि युट्युबमा साथीहरूले सर्च गर्नुहोस्, केपी ओलीले हिंसा भड्काउँदै गरेको त्यहाँ देखिन्छ। 2 दिन अगाडि उहाँले त्यहाँ आक्रमण गर्ने निर्देशन दिनुभएको छ। र संसारको अहिलेसम्म close session, तर it was televised and it was publicized through all of the social media that they handle, जो उहाँहरूको आफ्नो चाहिँ भ्रातृ सङ्गठनहरू छ उनीहरूले ह्यान्डल गर्नुभएको सोसल साइट्सहरूमा लाइभ भएको छ, मैले सेभ गरेर राखेको छु।
क्लोज सेसन, क्लोजमा क्लोज मतलब हो प्रधानमन्त्रीको निर्देशन यही आदेश मानेर तिमीहरू हिंसक हौ भनेको।
हो, उहाँले शब्द यस्तो प्रयोग गर्नुभएको छ, बाघले झम्टिए जस्तो झम्टिनुहोस्। यस्तो हिंस्रक प्रधानमन्त्री नामको व्यक्ति संसारको यो पहिलो उदाहरण हो। इन अफिस प्राइम मिनिस्टर, बहालवाला प्रधानमन्त्रीले हिंसा भड्काउन औपचारिक अभिव्यक्ति दिएको यो संसारको पहिलो यस्तो हिंस्रक प्रधानमन्त्री हो एउटा। दोस्रो, संसारको यो पहिलो घटना हो जहाँ यो प्रधानमन्त्रीलाई, यो सरकारलाई देशको दुश्मन घोषणा गर्नुपर्छ हामी सबैले, किनभने उहाँले राज्य विप्लव गराउने प्रयत्न गर्नुभयो र राष्ट्रगान बजिरहेको मञ्चमा राष्ट्रगानमा शिर नत गरेर राष्ट्रभक्ति देखाइरहेका समूहमाथि मञ्चमा राष्ट्रगान किन बजाइस् भनेर उहाँले गोली हान्नुभयो, उहाँले अश्रु ग्यास हान्नुभयो, अश्रु गोली वर्षा गराउनु भयो। देशभक्तहरूले राष्ट्रगान बजाइरहेको ठाउँमा एउटा हिंस्रक प्रधानमन्त्रीले गोली हान्ने आदेश दियो। अब मैले आउँदै थिएँ, हेर्नुहोस्, त्यो शुभकामना सन्देशदेखि यहाँसम्म आइपुग्दा हामीले शान्तिपूर्ण, हामीले विवेकपूर्ण, हामीले संयमतापूर्ण आन्दोलन गर्ने जनाउ दिँदा दिँदै त्यो गर्दा गर्दै मञ्चमा नेतृत्वगण आइ नपुगिकन राष्ट्रगान बजिरहेको ठाउँमा उहाँहरूले जसरी गोली प्रहार गर्नुभयो, हामीले अब सरकारले तोकिदिएको ठाउँमा मात्रै आन्दोलन गर्ने छैनौँ, आन्दोलन तोकिदिएको ठाउँमा मात्रै हुँदैन, तर यो घोषणा अहिलेसम्म गरेका छैनौँ। हामीले शान्तिपूर्ण भन्दा भन्दै साँच्चै आन्दोलन राज्य आतङ्क यसरी भइसकेपछि अब हामी कुनै पनि ठाउँमा सीमित हुँदैनौँ भनेर हामीले हाम्रो तर्फबाट, आन्दोलनको तर्फबाट कार्यक्रम घोषणा गर्ने हो भने सोच्नुहोस् स्थिति के हुन्छ। यो भएको सबै के हो भने अस्तिको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित जनसमुदाय, त्यो जनलहर, त्यसै दिन भ्रिकुटी मण्डपमा उहाँहरूले गरेको कार्यक्रम भन्दा कैयौँ गुणा बढी कार्यक्रम सुरु नै नभइकन तीन कुनेमा
भ्रिकुटी मण्डपमा चाहिँ के त्यो सडकमा भनेको त्यो समाजवादी मोर्चा, माओवादी लगायतका गणतन्त्रवादीको सबै।
हो, होइन, त्यो एमाले काङ्ग्रेस सबैको हो, त्यो गणतन्त्रवादीहरूको कार्यक्रम उहाँले देखाउनु मात्रै भएको हो। गणतन्त्रवादीहरूको कार्यक्रम जुन भ्रिकुटी मण्डपमा भयो त्यहाँको भन्दा यता तीन कुनेमा सुरु नै नभइकन आएको त्यो कैयौँ गुणा ठुलो समूह देख्ने बित्तिकै उहाँहरूलाई सुरुमै त्यो कार्यक्रमलाई बिथोल्नु पर्ने भयो राज्यलाई। यसैले के गरियो भने त्यसलाई अन्त्य गर्न, निमिट्यान गर्न, मनोबल गिराउनका लागि उहाँहरूले सुरुमै आक्रमण गर्यो। विश्वको सबैभन्दा हिंस्रक प्रधानमन्त्री जो हत्यारा हो धर्मप्रसाद ढकालको, जो 5000 मान्छेको हत्या गरेको जिम्मेवारी लिएको आफैले हो प्रचण्ड जस्ता मान्छेहरूले यो आतताई सिर्जना गरिरहेका छन्। संसारमा कुनै पनि प्रतिगामी यथास्थितिवादी, मैले प्रतिगामी भनेर दलहरूलाई भनिरहेको छु, प्रतिगामी त्यो हो जो आमाको लास हस्पिटलबाट सोझै आर्यघाट लान चाहन्छ, उपचार गराएर त्यही बाटो फर्काएर घर ल्याउन चाहँदैन। हामी हस्पिटलबाट नेपाल आमालाई आर्यघाट होइन, घर फर्काएर ल्याउन खोज्दैछौँ। यसैले हामी फर्किएर त्यही बाटो आए पनि अग्रगमनमा छौँ। प्रतिगामीहरूले गरेको, यथास्थितिवादीहरूले गरेको जहिल्यै पनि दमन अन्त्य हुन्छ र देशभक्तिपूर्ण आन्दोलनले कहिल्यै हार्दैन, यो एकदम एकार होस्।